हालेलुया। परमेश्वर पितालाई महिमा होस्। ख्रिस्ट प्रेमी जन सबैलाई जय मसीह। प्रभु महान हुनुहुन्छ प्रियहरू। आज तपाईँहरूको बिचमा मैले लुका 8 अध्यायबाट तपाईँको बिचमा केही कुरा लिएर आएको छु। लुका 8 अध्यायको तपाईँले 26बाट पढ्दै जानुभयो भने एउटा व्यक्तिलाई चाहिँ भूतात्माले सताएको छ। अनि एउटा मान्छेभित्र चाहिँ भूतात्मा चाहिँ लगभग 2000वटा भन्दा बढी, एकजना व्यक्तिसँग चाहिँ 2000वटा भन्दा बढी चाहिँ त्यो मान्छेभित्र चाहिँ छ भूत है। अनि त्यसको मेन चाहिँ त्यो भित्र भएको भूतको एजेन्डा, त्यो भूतको नाउँ के हो भन्दाखेरि चाहिँ फोज। हेर्नुहोस् है, शैतानको पनि आफ्नो स्थान छ। त्यसलाई पनि शैतानले जसरी हामीलाई परमेश्वरले वरदान अनुसार चाहिँ हामीलाई ठाउँ ठाउँमा राखेको छ, परमेश्वरको दासहरूलाई, मण्डलीलाई, सेवकहरूलाई, त्यसै शैतानले पनि आफ्नो दूतहरूलाई चाहिँ ठाउँ ठाउँमा जग्गा जग्गामा राखेको हुन्छ र त्यसलाई पनि नाउँ दिएको हुन्छ, तेरो यो काम, तेरो यो काम। त्यस्तै यो एउटा मान्छेभित्र चाहिँ फोजले काम गरिरहेको छ प्रियहरू। त्यो फोजको जम्मा 2000वटा जस्तो भूत आत्माहरू त्यो मान्छेभित्र छ। लुका 8 अध्यायमा तपाईँले पाउनुभयो भने। अनि प्रियहरू, त्यो चाहिँ मैले पनि अनुभव के गरेको छु भने नि, एउटै मान्छेभित्र धेरैजना हुन्छ भनेर बाइबलले पनि एकजना निस्केर जान्छ, साप हुन्छ, 7वटा लिएर आउँछ भनेर भन्छ नि। त्यस्तै प्रियहरू, मैले पनि अस्ति भर्खर एक ठाउँमा प्रार्थना गर्नु जाँदाखेरि एकजना व्यक्तिमा चाहिँ 3वटा भूत आत्मा थियो। नाम पनि त्यसले भनेको थियो, 3वटा। दुईवटा चाहिँ पुरुषको आत्मा थियो, एउटा स्त्रीको, नाम पनि भनेको थियो, म त्यो चाहिँ भन्दिनँ अहिले है। यहाँनिर यहीँ यतै लोकल हो है। प्रार्थना गर्नु जाँदै अनि को होस्, कहाँबाट आइस भनेर सोद्धाखेरि बाइबल वचन दाबी गरेर मेरो नाम यो हो, म यसरी आएँ, किन आइस, सबै बोल्यो है। अनि त्यो चाहिँ भूतात्मा चाहिँ जहिले पनि मानिसभित्र भयो भने चाहिँ बोल्छ प्रियहरू। तपाईँले त्यसलाई चाहिँ प्रार्थना गर्दाखेरि चाहिँ तपाईँले त्यसलाई भन्नुपर्छ, बाइबल थाहा हुनुपर्यो तपाईँलाई, वचनमा जिएको हुनुपर्यो, तपाईँले वचन अनुसार त्यसलाई भन्नु सक्नुपर्यो। यो वचन अनुसार तँलाई म भन्छु, को होस्, कहाँबाट आइस, किन आइस, कसरी आइस, बोल दुष्ट। अनि त्यहाँबाट बोल्न थाल्छ, म यस्तो हो उस्तो हो बोल्न थाल्छ है। मेरो अनुभव अहिलेसम्म चाहिँ मैले प्रार्थना गरेर जतिजनालाई गरेँ, अनि मैले त्यसरी गर्दा चाहिँ त्यसरी बोल्छ है दुष्ट भूतात्माहरू। यहाँनिर त्यस्तै भएको छ। एउटा मान्छेभित्र चाहिँ 2000 भन्दा बढ्ता भूतात्माहरू जब थियो नि, त्यो समयमा चाहिँ नि यीशुले चाहिँ सोध्नु भएको छ, को होस् त? अनि त्यतिखेर चाहिँ उसले भनेको छ, फोज हुँ भनेको छ है। हेर्नुहोस् है, त्यतिखेर चाहिँ यीशुले चाहिँ उनीहरूलाई चाहिँ निस्की भनेर त्यहाँनिर चाहिँ डाँटेको छ नि त। अनि भूतात्माहरू चाहिँ निस्किने बेलामा नि भूतात्माहरूले के भन्यो भने यो फोजको आत्माहरूले चाहिँ हामीलाई चाहिँ यो सुँगुरको बथान छ, हामीलाई सुँगुरको बथानमा जान दिनुहोस्। अनि सुँगुरको बथानमा चाहिँ के गर्यो भने प्रभुले आज्ञा दिएर चाहिँ त्यो मान्छे जो चाहिँ कसैले बदल्न सकेको थिएन, त्यो मान्छे चाहिँ भित्रबाट चाहिँ निस्केर चाहिँ त्यहाँनिर चाहिँ सुँगुरभित्र छिर्यो। जस्तो सुँगुरभित्र छिर्यो नि, त्यो मान्छेलाई चाहिँ परमेश्वरले छुटकारा दिनुभयो। हालेलुया। तपाईँलाई थाहा छ यो त घटनाहरू, तपाईँले सुन्नुभएको हो, यो त कति पढेको पढेको। तर मैले भन्नु खोजेको के हो भने नि, यो मान्छेभित्रबाट 2000वटा भूतात्माहरू निस्क्यो नि, छुटकारा पायो, जसले छुटकारा दिन कसैले सकेको थिएन। नाङ्गै कुद्थ्यो यो मान्छे। अब भूतात्मा छिरेपछि होस हुँदैन, उसलाई थाहा नै हुँदैन, नाङ्गै हिँड्थ्यो यो। अनि यो मान्छे छुटकारा भयो, यो चाहिँ परमेश्वरको अनुग्रह हो, त्यो माथि भयो। तर मैले भन्नु खोजेको नि, यो जुन भित्रबाट चाहिँ फोज निस्केर गयो नि, यो फोज नै माथिबाट सुँगुरको बथानभित्र छिर्यो। अनि सुँगुरबाट छिरेर चाहिँ के गर्यो भने नि, सुँगुर चाहिँ माथि एउटा झिलमा लेखेको रहेछ मेरो बाइबलमा, झिलमा चाहिँ डुबेर मर्यो। मतलब पानीमा चाहिँ के भयो भने डुबेर मर्यो। हालेलुया। प्रभुले फोजलाई मार्नुभयो कि कसलाई? तपाईँले मजाले पढ्नुहोस्। फोज चाहिँ मरेको छैन प्रियहरू, फोज होइन, सुँगुरहरू चाहिँ मर्यो। मेरो माइन्डले, मेरो दिमागले पनि यो धेरै, मलाई लगभग 3 वर्ष अगाडिदेखि यो कुरा मेरो दिमागमा प्रभुले दिएको हो। फोज चाहिँ कहाँ गयो हेर्नुहोस् है। मैले कतिवटा विषय पनि वचनहरू सुन्दा परमेश्वरको दासहरूले भूतात्माहरू निकाल्दा मान्छेभित्र चाहिँ फोज हु भन्यो भनेको मैले सुनेको छु है। प्रियहरू, मैले भन्नु खोजेको नि, माथिबाट चाहिँ नि डुबेर मरेको चाहिँ सुँगुर मात्रै हो, फोज होइन। फोज चाहिँ मरेको छैन। फोज चाहिँ प्रकाश 20 अध्यायको 3 र 10 अनुसार एक दिन चाहिँ परमेश्वरले चाहिँ त्यसलाई चाहिँ मृत अन्धकारमा चाहिँ एक दिन त्यो फ्याँकिन्छ र त्यो अन्धकारमा मर्छ, तर अहिले मरेको छैन। फोज जिउँदैछ है प्रियहरू, किनभने भूतात्मा त मर्दैन नि त कहिले पनि। जबसम्म संसारमा छ नि मर्छ, अन्धकारमा ऊ चाहिँ दोस्रो मृत्युमा पर्छ नर्ककुण्डमा, तर अहिले चाहिँ फोज छ। त्यो भएको कारण चाहिँ प्रियहरू पानी मुनि चाहिँ नि सुँगुर डुबेर मरेको छ, शैतान मरेको छैन है। यो कुरा याद राख्नुहोस्। भूतात्मा फोज यशायाह 27:1 चाहिँ के लेखेको छ भने नि, पानी मुनि भएको अजिङ्गरलाई चाहिँ परमेश्वरको तरवारले त्यहाँनिर तरवारले काटेको टुक्रा टुक्रा गरेको कुरा लेखेको छ। पानी मुनि चाहिँ के छ भने शैतान अजिङ्गर, हेर्नुहोस् है, जो प्राचीन कालदेखिको कुरा गरेछ। फोज चाहिँ नि अहिले पनि जिउँदैछ। म तपाईँलाई के भन्छु भने नि, जवान जवानीदेखि लिएर सबै, यदि तपाईँ सही जीवन जिउनु भएन, मैले अघि जति भने नि कतिजना मान्छेको जीवनमा नि प्रियहरू सही जीवन नजिएको कारण एउटा दुईटा तिनवटा चारवटा पाँचवटा दसवटा अनेकौँ भूत आत्माहरू फोज जस्ता कुराहरू पस्छ। तपाईँ र म चाहिँ सही भएर जिन भने नि यो फोज चाहिँ मरेको छैन, माथिबाट चाहिँ सुँगुर मरेको हो। यो फोज जिउँदै भएको कारण चाहिँ नि तपाईँ र म चाहिँ होसियार हुन आवश्यक छ। यदि हामी सही जीवन जिएन भने नि यो फोजले चाहिँ हामीलाई कतिखेर चाहिँ भेटाउँ, कतिखेर चाहिँ आउँ भनिरहेछ। पहिलो पत्रुस 5:8 त्यहाँ चाहिँ शैतान दियाबलसकै कुरा गरेछ, गर्जने सिंह भनेर। तर तपाईँ हामी गल्ती गऱ्यौँ भने त्यसले चाहिँ त्यो फोजलाई पठाउँछ प्रियहरू। त्यो भएको कारण म तपाईँलाई यही सन्देश दिन्छु, फोज चाहिँ जिउँदैछ है। मैले भन्नु खोजेको त्यो चाहिँ कसको लागि भन्दा इसाईहरूलाई, जो चाहिँ परमेश्वरलाई पछ्याउँछ नि त्यसलाई बर्बाद बनाउन। तपाईँ र हामी चाहिँ नि सही भएर चाहिँ जिउनुपर्छ। हालेलुया। त्यही कारण चाहिँ तपाईँलाई म परमेश्वरको वचनबाट यो सन्देश दिन चाहन्छु, फोज जिउँदैछ। यदि सही भएर जिउनु भएन भने फोजले तपाईँलाई एट्याक गर्न सक्छ। तपाईँलाई म यही सन्देश दिन्छु। मलाई लाग्छ तपाईँले बुझ्नुभयो। हालेलुया। जय मसीह सबैलाई।